सर हामी चाहिँ के गर्न आएको त यहाँ?
आज चाहिँ हामी हाम्रो एक्टरलाई प्र्याङ्क हान्ने होइन, हाम्रो दिया एक्टरलाई प्र्याङ्क हान्ने। अब उसलाई फोन गर्दैछु म, अब कहाँ बसेर लुकेर खिच्ने चाहिँ म सोचिरहेको छु कि क्यामेरा चाहिँ कहाँ लुकाउने। ऊ यो एरियामा बेस्ट छ जस्तो लाग्छ, म यता बसेर प्र्याङ्क गर्छु, ऊ यो एरियामा लुकेर खिच्नु पऱ्यो, त्यसलाई थाहा छैन होस्। आज
के को बारेमा प्र्याङ्क गर्न?
उसले टाइमिङ गलत गरी टाइमिङमा कहिले नआउने होइन, एक्टिङ पनि राम्रो नगर्ने होइन, अनि त्यसपछि एकदमै अब भिडियोमा मतलबै नगर्ने, एक्टिङमा नगर्ने, खेल्न पाए नि हुन्थ्यो नपाए नि हुन्थ्यो जस्तो पाराले गरेको छ भनेर गाली गर्नु पऱ्यो क्या। उसले एकदम मिहिनेत गरेर लाग्ने मान्छे ऊ होइन, तर उसले चाहिँ मिहिनेत गरे होइन, ऊ एकदमै काम नलाग्ने भन्ने हिसाबले चाहिँ हामीले उसलाई प्र्याङ्क हान्छ।
ल अब फोन गरेर बोलाउनु ल।
न पहिला म उसलाई फोन गर्छु है त,
ल
उसलाई म फोन गरेँ। हेलो, अनि कहाँ हो तिमी? अनि यार झन् अब सुटिङमा चाँडो आऊ भने खालि ढिलो गरेको छ, अब के गरी सुटिङ गर्ने हो यस्तो पाराले? म यहाँ थुम्कीमा तिमीलाई कुरेर बसेँ यार, सबको सुटिङ भइसक्यो, अब तिमी खोइ आउँदै आउँदैनौ, जहिले ढिला गर्छौ, अब यस्तो पाराले कसरी चलाउने हो? म यहाँ थुम्कीमा छु, अलि छिटो आउन, यहाँ कलाकारहरू रिसाइसके। ल अझै टाइम लाग्छ, यस्तो पाराले भएन है, अलि छिटो गर्नु पऱ्यो। ल ल अलि छिटो, यो पाराले हुँदैन है। होइन, अब सुरुवात चाहिँ गरेको छु, अब उसको रियाक्सन लिने चाहिँ हामीले आज प्रयास गर्छौँ। अब के रियाक्सन दिन्छन् भन्ने चाहिँ हामी तयारीमा छौँ।
अनि चाहिँ यतैबाट होइन त सर?
हामीले चाहिँ यतिबाट क्यामेराम्यान चाहिँ अलिकति रेडी भएर बसिहाल्नु पर्ला है।
जाने चाहिँ कहाँ त?
उ त्यहाँ बस्नुपर्छ कि त्यो ठाउँ ठिक छ, मैले अघि नै गएर हेरिसकेको छ।
यो क्यामेरा लिनुहोस् त सर, म माथि जान्छु, लुकेर खिच्छु होइन।
ऊ आउनु अगाडि नै लुकेर बसिरहेको छु।
बाटो पुगेको है, लुकेर चाहिँ खिच्नुपर्छ। यहाँ चाहिँ मिलाउँदैछ सुशान्त सरले, के हुन्छ हेरौँ ल है त गाइस। दिया चाहिँ आइसक्यो होइन, अब यहाँबाट चाहिँ म चाहिँ यहाँ नियाला झाँगा लुकेर खिचिरहेको छु गाइस। क्यामेरा देख्यो भने तनाव पर्छ होइन। ऊ चाहिँ दौडिँदै दौडिँदै आइरह, लुकौँ लुकौँ है गाइस, आइरह है।
आयो है, आयो, रेडी है। ल ल ल
खोइ त अरू मान्छे चाहिँ
सब गइहाल्यो नि,
किन?
तिमी ढिला आयो, कोही मान्छे अब कति कुर्नु कुर्नु भनेर हिँडिसक्यो, कति बेर कुर्ने भन्छ, अब क्यामराम्यानै हिँड्यो। तिमीले ढिला गरेर यस्तो भयो क्या आज, सब सुटिङै बिग्रियो ल हेर त। अब गर्ने के ल भन्नु, अब तिमीसित लिने मान्छे सबै गइसक्यो,
ला अब के गर्नु?
अब के गर्ने भन्ने खोइ अब मैले ल भन त। क्यामराम्यान पनि रिसाएर हिँड्यो, कहाँ गयो थाहा छैन, कलाकार पनि रन्केर हिँड्ने, तेरो कलाकार टाइममै आउँदैन, के गरे हो भनेर कराउँछन्। अब के गर्ने हो भन्ने मलाई थाहा भएन, सुटिङै रोक्नुपर्ने भयो। तिमी एक घन्टा ढिलो गर्नाले सबै बिग्रियो कि हो, साँच्ची भने जिस्किया होइन।
ला उहाँहरूलाई फेरि बोलाउनु मिल्दैन अब।
अब आउँछन् त गइसक्यो, अब क्यामराम्यानै रन्केर गइसक्यो, कहाँ गएको क्यामराम्यानै देखाएको छैन।
फोन गरेर बोलाउनु न उहाँलाई।
अब फोन त गर्छु तर तिनीहरू रन्केर गइसक्यो, अब गर्ने के? मोबाइल पनि छैन मेरो, मोबाइलै लिएर गइसक्यो, मोबाइल नै छैन, अब गर्ने चाहिँ के होला? तिमी एक घन्टा चाँडो आएको भए सब मिल्ने थियो कि।
अनि मेरो पनि काम थियो। अनि
यस्तो पाराले अब कसरी गर्ने, कोही छैन। अब हेर एक घन्टा कुराएँ मैले, तिमी आउने आउने भन्दा भन्दै भन्दा भन्दै एक घन्टा कुराएपछि पनि सबै रन्केर हिँड्यो। तिम्रो कारणले आज सुटिङ ठ्याक्कै क्यान्सल भयो ल हेर त। अब के गर्ने,
भोलि मिल्दैन?
अब भोलि गर्न त हुन्थ्यो, गर्न पर्ने, अब यस्तै फेरि भोलि नि यही टाइम होला, भोलि नि त्यही त हो नि होइन।
अँ आउनु त म 3 बजे नै आउँछु।
अनि अरू सबै बिहानदेखि आएर तिमी एक्लैलाई कुरेर धेरै दिन भइसक्यो, अनि के गर्ने त यस्तो पाराले? अनि अब एक्टिङ पनि भने जस्तो गरिनौ तिमीले, त्यसमाथि ढिला गर्थ्यौ, अनि यस्तो पाराले हुन्छ?
एक्टिङ भने जस्तो गरिनँ अरे।
अँ भने जस्तो भएन तिम्रो एक्टिङ, हेर त अरूले कति राम्रो गरे।
आहा, त्यसो त नभन्नु न, झन् मैले पनि आफ्नो सक्दो गरिरहेको त।
सक्दो त गरेको छौ तर टाइमिङ भएन, अनि यस्तो पाराले कसरी गर्ने त? अनि
टाइमिङ त अब तपाईँहरूले म्यानेज गर्नु पऱ्यो नि त।
म्यानेज त गरेको हेर, 3 दिन भइसक्यो सुटिङ लिन आएको नि तिम्रो, 3 दिन भइसक्यो, 3 दिनमा पनि लिएको छैन। अनि आज पनि अब बल्ल 3 दिन कुराइ तिमी भएन, हिजो पनि कहाँ घुम्न गएको रहेछ। यस्तो पाराले अनि कसरी गर्ने ल भन त?
अनि आफ्नो घुम्ने टाइममै अब बिदा परेको बेला हुन्छ, अनि त्यो त जानु परिहाल्यो नि।
ल होइन, घुम्न त गयो कि जानकारी गरेर गएको भए नि हुन्थ्यो। हिजो पनि 3 बजीसम्म कुरियो, अस्ति पनि 3 बजीसम्म कुरियो, अब आज पनि यत्रो कुरियो। कलाकारहरू अब यस्तो पाराले हुँदैन, म त गर्दिनँ भनौँ। क्यामराम्यान नि रन्केर गयो, कलाकार पनि रन्केर गयो, अब म एक्लै यहाँ अब तातो भूत ल तिमी आयो त्यस्तै अब खेर गयो, अब घर फर्कियो हुन्छ। अब के काम त, अब कोसित खेल्ने कोसित खिच्ने अब सुटिङ ल भन त? यस्तो पाराले भएन, अब गर्ने के ल भन? सबै गए कलाकार रिसाएर।
अनि मेरो मिलेकै थिएन त। अनि
मैले भने हो अब 3 बजेपछि भनेर, अनि तेरो एउटा कलाकारलाई हामी कुरेर बस्छौँ त भन्छ, अनि के गर्ने मैले? अब तिमी एउटालाई कुरेर बस्न पर्यो जहिले पनि। अनि फेरि ठिकै थियो बेला, हिजो भ्याएको भए पनि हुन्थ्यो, हिजो नि भ्याएन, अनि अस्ति पनि भ्याएन, अनि अब आज पनि अब यस्तो भएपछि अनि सबै फन्केर गयो। अब यो पाराले हुन्छ ल भन्नु तिमी, अब के गर्ने यो पाराले? झन् अब राम्रो बनाएर माथि लैजाउँला, बहिनीहरूलाई माथि पुऱ्याउँला भनौँ, अब तिम्रो कारणले सुटिङै रोक्यो।
जान त अनि हाम्रो नि मन छ त, अनि त्यही मन भएर अहिलेसम्म सुटिङ खेलिरहेको छु नि त। अनि झन्
खेल्न त खेल्यौ तिमीले, अलिक ढिला भयो क्या, यो भएन क्या। हिजो पनि छैनौ, अस्ति पनि छैनौ, अनि सधैँ आउने, हामी क्यामेरा बोकेर आउने फर्किने, जहिले आउने क्यामेरा बोकेर फर्किने, अनि तिम्रै कारणले झला पर्छ, सब हिँड्छन् कोही छैन, यस्तो पाराले हुन्छ।
मेरो कारणले झरे परे,
तिम्रै कारणले हिजो पनि तिमीलाई कुरेर बस्या, अस्ति पनि तिमीलाई कुरेर बस्या, झन् अस्ति पनि तिमीलाई कुरेँ, अनि आज पनि तिमीलाई कुरेँ। तिमी नभए चारजना, तिम्रो चारजनासित अन्तर्वार्ता थियो, अब चारजना तिनजना त तिमीलाई कुरेर बस्नु पर्ने, अब एक्लै बोल्ने कुरो भएन, तिम्रो रोल थियो। अनि त्यो चारजना नआएपछि गर्ने के?
अब मिल्दैन,
मिल्न त मिल्छ, अब क्यामेराम्यानै म गर्दिनँ भनेर गयो, अनि कसले खिच्ने? खिच्ने मान्छे छैन। कलाकार, तेरो कलाकारलाई म 3 दिन कुर्ने, 4 दिन कुर्ने, तेरो एउटा एक्टिङको लागि म तेरोमा खेल्दिनँ भनेर कलाकारै रिसाएर ए आउँछ आउँछ एकछिन कुरौँ कुरौँ भने अब तिमी ऊ त्यहाँतिर आयो त्यो बेला गयो, सबै गयो, खेल्दिनँ म तेरो भन्छ। अब म के गर्ने?
अब के गर्नु?
अब उसले भने हिसाबले अब तिमी नखेले चाहिँ उनीहरू खेल्ने रे भन्छ क्या। हो जिस्के होइन, त्यही भन्छ। अब उसलाई नखेलाए हामी खेल्छौँ, अब उसले जहिले यस्तो गर्थ्यो उसलाई चाहिँ नखेलाउनु अनि खेल्छौँ भन्छ। अनि त्यही भएर तिमीलाई एकचोटि यो कुरो चाहिँ जानकारी गराइदिउँ भनेर। यसो गर, अब अर्को नयाँ सिरियलमा खेल, यसमा नखेल तिमी, के होइन त? अब
कस्तो नखेला भने मान्छे झन् अस्तिदेखिबाट झन् खेल्ने भन्ने यत्रो बिचसम्म आइसक्यो, अनि तपाईँहरूले त्यस्तो भन्न मिल्छ?
भन्न त मिल्दैन। अब हेर न, कलाकार सबले चाहिँ अब त्योलाई नखेलाउने, त्यो खेल्यो भने म खेल्दिनँ भने अनि के गर्ने त? अनि
तपाईँलाई चाहिँ खेलाउन मन छ कि छैन मलाई भन्नु।
मलाई त खेलाउन मन छ, मैले त खेलाउन मनलाई त अहिले भर्खरै, नत्र म पनि हिँडेर गइहाल्थेँ नि। म तिमीलाई यत्रो बेर भनेर कुरेर बसेँ होइन त। तर यसपालि चाहिँ नखेल्ने भयो क्या तिमी अब, किनभने तिनीहरूले त्यसो भने होइन, अब यसपालि नखेल, अर्को भागबाट खेलाउँला नि त, के भएर?
ए यस्तो त हुँदैन, तपाईँहरू चाहिँ खालि यस्तै गर्ने भने नि अब मान्छे झन् त्यत्रो कलेज गएर पनि आएर पनि दिउँसो पनि झनै ल खेल्न पर्छ, दाइहरूले यस्तो भन्नुभयो भनेर खेल्न आउने, अनि तपाईँहरू चाहिँ यस्तो भन्नु मिल्छ?
म एक्लैले भने होइन नि त, सबको कुरो पनि मान्न पर्यो। अब तिमी एक्लैलाई लिएर च्यानल चल्दैन, अब 6-7 जनाले तिमी खेलेपछि खेल्दिनँ भन्छ, अनि 6-7 जनालाई अब छोडेर तिमी एक्लैले लिएर पनि भएन त। अब मैले त तिमीभन्दा पहिला 6-7 जनालाई हेर्नु पर्यो। 6-7 जनाले जहिले तेरो ढिला गर्छ, कहिले कुरिरहने कति कुर्ने भन्छ, थर्काउँछ मलाई। अनि त्यो पाराले त अनि अब म तिमी एक्लैलाई कि तिमी र मैले मात्र च्यानल चल्दैन, के गर्ने त यो पाराले? ल भन, हो कि भन? अब 7 जनाले तिमी भए खेले, म त खेल्दिनँ भनौँ, अब के गर्ने? मैले गइसक्यो,
अनि तपाईँहरूले अनि त त्यसो पहिले भन्नुपर्छ नि त। अनि तपाईँहरूले
मैले भने ल अब हेर्नु, आज अस्ति एक दिन कुरियो है, अस्ति दिन कुरेर फकाएँ, ल ठिक छ भोलिलाई चाहिँ आउँछ भने, अनि हिजो आएर फेरि अरूको सिन लियो, अनि उनीहरू 3 जना हिजो पनि आयो। अनि हिजो तिमीलाई फोन गरेर तिमी हिजो म घुम्न गएथ्यौ, फेरि आज आएको। अब आज पनि आएर 1.5 घन्टा कुरिसकेपछि सधैँ तेरो लागि एउटा भिडियो कुर्ने, भिडियोको लागि हामी कुरिरहने, तेरो एउटा कलाकारले गएर 3 दिन सुटिङमा एउटै दिन सुटिङ पुरा भएको छैन भनेर हामीलाई कम थर्कायो। अनि त्यो भइसकेपछि अब 7-8 जनाले नै तिमीलाई नराम्रो भनिसकेपछि तिमीलाई भोलि ल्याएर खेल्ला खेलेन भन्ने त मलाई त गाह्रो परेन, यत्रो दुःख गरेर गरेपछि। त्यही भएर तिमी अब यसो गर,
अँ मैले चाहिँ देखेँ गरेर नगरे जस्तो नगर्नु न।
तिमीले नगऱ्यौ भने होइन, अब यसो गर क्या, तिमी अर्को भागमा खेल बरु, अर्को नयाँ कथामा चाहिँ खेल बरु, त्यसमा चाहिँ अनि त्यसमा चाहिँ हामी बरु तिम्रो 3 बजेपछि नै सुट लिउँला, अब यसपालि अब नखेल अहिले।
अँ मा कस्तो त्यस्तो भन्नु मिल्ने मिल्दैन भने सुरुदेखिबाट खेल्दै आइरहेको छ भने खेल्ने अब भनेर, अनि तपाईँहरू चाहिँ बिचमा आएर यस्तो गर्न मिल्दैन।
मैले त त्यो मैले मात्र गरेँ, मैले त तिमीलाई अझै खेलाउने अर्को भाग, अब यो भागमा चाहिँ तिम्रो फेरि
तपाईँले अघि के भन्नुभएको अरे, तिम्रो एक्टिङ पनि राम्रो छैन अरे।
एक्टिङ चाहिँ पनि अलिक सुधार्न पर्छ। अब तिमी टाइममै आउँदैन, अब एक्टिङ कसरी सुध्रिन्छ तिम्रो?
अनि सबैको सुरुमै भन्दाखेरि त कसको चाहिँ राम्रो हुन्छ अरे भन्नु त एक्चुली।
त्यही त। अनि तिम्रो राम्रो बनाउने भने मैले, अनि तिमी टाइमिङमा आएन, अनि 3 दिन भइसक्यो सुटिङ गर्न खोज्दा तिम्रै रोलको, त्यो पनि भएन। अनि त्यसमाथि कलाकार सबै तिमीसित रिसायो क्या। अब दिया भयो भने चाहिँ म खेल्दिनँ भन, अब मैले के गर्ने त्यसो भने चाहिँ मैले यसो भने अब दियालाई चाहिँ म अर्कोमा खेलाउँछु बरु। अब यो राम्रो चल्ने चाहिँ यही थियो, फेरि चल्नेमा चाहिँ तिमीलाई अब यो कस्तो झ्याउ भयो क्या अब। त्यही भएर तिमी अहिले 1 घन्टा आएको भयो भने तिम्रो अहिले लगभग सकिन्थ्यो, कुरा मिल्थ्यो। बरु एक दिन अब कति दिन झुलाउने, अब 3 दिन झुलाइसकेँ मैले तिनीहरूलाई।
ए कस्तो तपाईँहरू त जहिले यस्तै गर्नुहुन्छ क्या झन् मान्छेले के
अब यसो गर अर्कोमा खेल, यसपालि छोडिदेऊ नि त, के भएर
कस्तो यसपालि भने मान्छे झन् सुरुदेखिबाट ल खेल्ने भनेर झन् अब घरमा पनि त्यस्तो गाली गर्दा पनि अब झन् म चाहिँ ल खेल्ने, आफूलाई खेल्न मन छ भनेर झन् खेल्न आएको। अनि तपाईँहरू चाहिँ यस्तो बिचमा नखेल, एक्टिङ राम्रो भएन।
होइन। मैले त भने अब तिमी होइन एक्टिङ त अब तिमीले गर्दै जाँदा सुधारिन्थ्यो होला, ल ठिक छ, अहिले नराम्रै भए पनि के भएन, नराम्रै गरे पनि के भएन, सिकिन्छ राम्रो जानिन्छ। तर अब तिमी टाइमिङै छैन, अब ए 4 दिन कुर्नुपर्छ, ऊ सर रन्केर हिँडेको छ, अब मलाई कराउँछ ल ऊ
के हो तैँले मैले लिनु बोला होइन,
कहाँ
बाइक लिएर लिन आइज भने होइन,
लिन आउनु पऱ्यो नि त, छोडेर हिँडिसकेपछि त त्यसरी जान मिल्छ त। अब उसले ढिला गरी भनेर अब तिमीहरू अब कलाकारै हिँड्यो, अब के गर्ने म यस्तो पाराले?
दिनदिनै आएर सुटिङ गर्ने त कुरो भएन नि त। एक दिन आयो,
अनि तपाईँहरूले
अनि कति दिन गर्ने?
दुई दिन आयो,
पनि बुझ्नुपर्ने हो नि त, कहिले कहिले त जसको पनि समस्या परिहाल्छ नि।
समस्या पर्ने नसर्नेको हामीलाई मतलब भएन, हामी त अब एक दिन पो कुर्छ त, 2 दिन पो कुर्छ, कति दिन कुर्ने ल भन।
कहिले कहिले होइन, 3-3 दिन गरिसक्यो होइन।
आयो क्यामेरा लियो तिमीलाई कुरो, फेरि आयो क्यामेरा लियो कुरो, यस्तो पाराले हुन्छ त?
तपाईँहरूले अनि सुरुमै भन्नुपर्छ नि त, तिम्रो एक्टिङ पनि राम्रो छैन, तिमी नखेल, तिम्रो समय पनि मिल्दैन।
होइन, हामीले त तिमीहरूलाई राम्रै होस् राम्रै गर भनेर चाहिँ गर्न खोजिरहेको हो होइन।
राम्रै होस् भनेर अझै पनि अब मैले सम्झाएर मैले 2 दिन 3 दिन त कलाकारलाई यहाँ ल्याएर अड्काएर उसको रोलको लागि अड्काएको हो किन। अब आज पनि कति कुर्ने त म तेरो लागि, अब उसलाई नखेलाइस् भने आउँछु भन्छ, अब त्यही भएर तिमी यो भाग चाहिँ नखेल भने होइन त मैले राम्रो कुरो
हो अनि ठिक छ, तिमी पनि पढिरहेको छौ, तिमी नि अब पढ, तिमीलाई नि हामी ह्याम्पर गर्दैनौँ होइन। अब के गर्नु सकिन्छ त्यो भन्दा
गर्दैनौ होइन। हो अब के गर्न सकिन्छ त्यो भन्ने अप्सन छैन।
अनि त्यस्तै सोचेको भए त म पहिला छोडिदिइहाल्थेँ नि, अब होस् जेसुकै होस्, अब आफूलाई एउटा रहर पनि छ, अब केही गर्नु पनि छ भनेर भने खेलेँ। अनि तपाईँहरूले चाहिँ बिचमा आएर यस्तो भन्न मिल्दैन नि त।
को हेरिरहेको छ, दीक्षा हो कि के हो
होइन, त्यस्तो होइन होइन। अब के गर्ने भने स्नेहाले चाहिँ राम्रो एक्टिङ गरेको छ, उसलाई चाहिँ खेलाउने हो होइन।
खेलाउने?
अब ऊ चाहिँ अब खेल्छु नि भनिरहेको छ।
उसले अब टाइमिङ पनि दिइरहेछ, उसको सबै पनि भइसक्यो होइन, उसको चाहिँ सबै भइसक्यो, नयाँ केटी आएछ।
हो हो, तिम्रो ठाउँमा चाहिँ अर्को नयाँ केटी आएको छ एउटा, उसलाई अब हामीले हल्का पारिश्रमिक दिएर नि
अब यस्तो भयो तिमीलाई राख्ने भने अब सबले मानेन क्या।
को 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 फेरि नयाँ केटी चाहिँ अर्को?
नयाँ एउटा चलेको सिरियलको केटी आएको, उसलाई चाहिँ हामीले राखेर चाहिँ खेलाउनु लाग्यो तिम्रो ठाउँमा चाहिँ।
हामीले अब
अब तिमीले पनि समय दिन पनि भ्याएनौ, अब ऊ आउँछु भने अर्को एपिसोडबाट तिम्रो ठाउँमा चाहिँ उसले खेल्छ।
त्यही भएर अब
अब
त्यही हो, हुने नै त्यही भयो कि अब गर्ने त्यही हो।
भएन कि दिनदिनै यार यो कलाकारलाई सधैँ सधैँ आफ्नो बहिनी भनेर राम्रोसँग गराउन खोज्यो हामीले चाहिँ।
अब 3 दिन 4 दिन अब तिम्रो लागि मात्रै आएर खिचेर पनि अब अनि सकिएन, यो पाराले चाहिँ अलिक सकिएन कि हो
अब तिमीले त्यति हुँदा नि सकिएन कि, अब च्यानलले अहिले राम्रोसँग अगाडि चलाउनु पऱ्यो नि त होइन।
पऱ्यो नि त। अब एउटै भिडियो जहाँ अब 5 मिनटको भिडियो खिच्नलाई 3 दिन आएर अनि भिडियो खिचिएको छ, आयो काम छैन, फुर्सद छैन होइन।
त्यही
अब हामी पनि त्यत्तिकै अब बेरोजगारी भएर हिँडे होइन, अब काम केही गरौँ राम्रै बनाउँ चलाउँ भने अब तिम्रो एउटा 5 मिनटको भिडियोलाई 3 दिन आइसक्यो।
मैले पनि तपाईँहरूलाई आफ्नै दाइ सोचेर नै खेल्छु ल भनेर खेलेको हो क्या, त्यस्तो त्यो।
त्यो त मैले तिमीलाई त्यति धेरै गलत भने होइन, तिम्रो अब पढाइ छ, अब टाइमिङ मिलेन,
अनि तपाईँले के भन्नुभएको जे भयो नि जसलाई पनि रिस उठ्छ क्या, त्यो कस्तो चाहिँ नराम्रो लाग्छ, तिम्रो ठाउँमा अरू केही लिएर आएको, तिम्रो एक्टिङ खासै राम्रो भएको छैन भन्दा जसलाई पनि नराम्रो लाग्छ क्या।
होइन, तिम्रो एक्टिङ त अलिअलि त ठिकै थियो होइन, तर तिमीले समय दिन सकेनौ कि, तिम्रो पढाइ नै
त्यो त धेरै सुधारिसकेको थियो, धेरै सुधारिसकेको थियो एक्टिङ त धेरै सुधारिसकेको थियो, तर ऊ भएन कि टाइमिङै भएन। अब तिमी पढ्न नजाऊ भन्न नि मिलेन, अब सधैँ तिमीलाई मात्र कुर्ने, अब राति अब 4 बजे आइदिन्छौ तिमी, अनि 4 बजे आएर अब 1 घन्टामा सबै सिन लिन पनि भ्याइँदैन।
सबै आफूले भनेको जस्तो हुँदैन क्या। मैले पनि मिलाएर ल कलेज गए पनि अब तपाईँहरूले बोलाएको बेला अब कहिले कहिले आएको नि सायद आएको नि छु नआएको नि छु भयो नि म पनि गर्छु भनेर अहिलेसम्म यहाँसम्म आएको नि त। जे भए पनि तपाईँहरूले पनि बुझ्नुपर्ने हो नि त।
तिमीले गर्छौ गर्दैनौ भने भयो। अहिले हामी यसरी कुरेर, म त ऊ त हिँडिसकेको थियो, म त कुरेर बसेको होइन, म उसलाई भन्छु अब के गर्नु। अब अरू कलाकारले मैले मात्र अब त्यो सब कलाकारले के भन्छन्
होइन। अरू हामी रिसाएर चाहिँ हामीले तिमीहरूसँग कहिले पनि रिसाएन, अरू कलाकार रिसाएर हामी खेल्दिनँ भने चाहिँ
होइन, कलाकारै रिसाएर गयो क्या, मेन प्रब्लम तिमीले मेरो कुरै बुझेनौ। ऊ आयो भने म खेल्दिनँ भनौ क्या।
बल्ल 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 च्यानल चल्ने बेला भइरहेको त्यही पनि, अनि कलाकारले यस्तो गरिदिएपछि होइन।
अब अनि अब म तिमी एक्लैलाई लिएर नि च्यानल चल्दैन, बरु एक हप्ता चाहिँ बरु तिमी साइड बसे जस्तो गर, 1-2 महिना 2-3 महिना साइड बसे जस्तो गर त भने नि मैले होइन। उनीहरूलाई छोड्न मिलेन नि त मैले त। अब खास चल्ने कथा चाहिँ यही थियो, राम्रै थियो। अब तिम्रो रोल पनि मेनै रोल राखेको थियो, अब उनीहरूले नै तिमी भएपछि नखेल्ने भन्यो कि, तिमी भएपछि नखेल्ने भनेपछि हामीले गर्न के सकिन्छ र?
अब छोड्न पनि मिलेन टिमलाई, हो तिमीलाई छोड्न मिल्दैन नि त। अब मैले त अब कि तिमीलाई तिमी एक्लैलाई लिएर चल्ने भए चाहिँ हुन्थ्यो होइन, टिम अब छोड्दै चलिहाल्छ भन्ने हुन्थ्यो। अब अहिले टिमलाई पनि छोड्न मिलेन, त्यही भएर अब तिमी 1-2 महिना नखेल, 1-2 महिनापछि म नयाँ एउटा तिम्रै लागि बरु बनाउँला नि है, बरु त्यही गरौँला।
अँ त्यो चाहिँ मिल्छ बरु, छुट्टै एउटा बनाएर तिमीलाई अरू कसैलाई मिलाएर हालेर गरौँ।
त्यो चाहिँ मिल्न। त्यसमा तिमीलाई
यत्रो टाइमसम्म झन् खेल्ने भनेर आएको।
म तिमीलाई त्यसमा अब लिड रोलै राखौँला नि त होइन, 2 महिना बस्ने त होइन, अब 2 महिना
हो
मान्छे मरेपछि औषधि हुन्छ भने मलाई खेल्न थियो अहिले मन छ।
अब अहिले मन छ, अनि अब कलाकार सब गयो भने माने
तिमी के भने कलेज जानै छोडेरै सिरियलमा लाग्नु पऱ्यो होइन?
खेल्नु पऱ्यो। कहाँ कसले छोड्छ त अब, अहिले कसले छोड पनि भन्न मिलेन।
त्यही भने के अप्सनमा त्यही त हो नि होइन?
अप्सनमा चाहिँ त्यही हो,
हामीले त अहिले त फुल टाइमै गरिराख्नु त सुटिङ हुँदैन।
फुल टाइम होइन। अब 3 दिन भइसक्यो उसैको रोलको लागि कुरै होइन हामीले, 3 दिनसम्म यस्तो पाराले अनि हुन्छ
अँ एपिसोड प्ले गराउनु पर्ने छ, एपिसोड प्ले गराउनु सकिराखेनौँ हामीले।
छैन,
देश कहाँ जाँदैछ त्यसै अड्किरहेछ।
अड्किरहेछ। दुई सिँगे बट्टु भन्नु त्यही अड्किरहेछ, कथाहरू सबै पेन्डिङमा छ।
अनि कहिलेकाहीँ त्यस्तो भइहाल्छ नि जसको पनि।
कहिलेकाहीँ त हुन्छ, धेरै भएकै हो, कति दिन कुर्ने भन्ने कहिलेकाहीँ त माने पनि छ नि हामीले होइन, कहिलेकाहीँ त कहिलेकाहीँ झन्डै लडेँ यहाँ ल हेर यहाँ माने।
कहिले काहीँ होइन धेरै मानिस यार, बरु तिमीलाई खेल्न मन छैन भने खेल्दिनँ भन्थ्यो।
बरु त्यही हो होइन, खेल्दिनँ भने होइन, उसले खेल्छु भनेर त आइरहेको थियो तर टाइमिङ
के
तपाईँहरूलाई खेलाउन मन छैन भन्नु क्या बरु सिधै।
भएन कि त कहाँ खेलाउन मन छैन भने हो क्या, अर्को भागमा चाहिँ खेल भने क्या, यसमा चाहिँ नखेल
अनि तपाईँहरूले अहिले भनेको पारा त्यस्तै छ त। अनि झनै म सुरुदैबाट ल खेल्छु भनेर अहिलेसम्म झनै खेल्दै आइरहेको छु। अनि तपाईँहरू चाहिँ अनि अहिले आएर चाहिँ अनि
होइन, तिमीलाई मैले नखेलाउने नि भने होइन, उसले नि भने होइन, कलाकारहरू चाहिँ सबैले चाहिँ त्यसो भने क्या, म यो दिया आएँ भने खेल्दिनँ भनिसकेपछि अब तिमी रो अपोजिट सबै लागेपछि म के गर्ने, म अपोजिट लागेँ होइन क्या, कलाकार टिम चाहिँ अपोजिट लाग्यो क्या।
होइन, हामीले मात्रै भने त हुन्छ होइन, सबै कलाकारले त्यसो भनेपछि होइन।
अब गल्ती तिम्रो भयो नि त, मेरो मैले त अझै 4 दिन तिम्रो लागि कुरा होइन त, अझै पनि एक कुराको मैले कुराउँदा पनि नसकेर अनि होइन अब फेरि तिमी आएर यहाँ आउँदा हामी कोही नहोला, तिमीलाई पनि नमजा लाग्ला, के के भएको कुरो चाहिँ भनिदिन्छु, अब भोलिदेखि फेरि तिमी सुटिङ भनेर बसिरहन्छौ होइन,
हो त्यही त,
एकचोटि तपाईँहरू मेरो ठाउँमा बसेर हेर्नु क्या, अनि थाहा पाउँछ।
अब 1-2 महिना
अनि
त्यो पनि हो। अब तिमीले पनि एकचोटि मेरो ठाउँमा बसेर हेर, म 4 दिन आमा तिम्रो 5 मिनटको भिडियोलाई ल सोच त, एक दिन हो र है।
यसरी बिचमा आएर तिमीलाई सबैले
सबैको लिनु पऱ्यो नि त। फेरि तिमीसँग टच हुने क्यारेक्टर पनि अब सधैँ भ्याउँदैन।
फेरि त 3टा कलाकार हो,
त्यही हो, हामी 3 दिनसम्म कुराहरू त राखेको हो। आज नि सन्केर गएर यहाँ म
आज पनि कुराको हो, आज पनि तिम्रो 3:30 कि 3 बजीसम्म त कुराको हो किन, तिमी आइपुग्यो 4:30 4मा आइपुग्यो, अनि 4:4 4मा आएको हो किन, अनि कति कुर्छ त अनि सधैँ आउने म तेरै कलाकार एउटा कलाकारलाई कुर्ने भन्छ, ल होइन त्यसो भए म अहिले उसलाई खेलाउन्न, त्यसो भए चाहिँ ल त्यसो भए चाहिँ म अर्को कलाकार त हामीले चिनेको छ, राम्रो खेल्छ, म त्यसलाई लिएर आउँछु, हामी सब मिलेर अलिअलि तिर्नुपर्छ, तिर्ने पैसा तिरौँला भनेर कुरो गरियो कि, त्यही होइन त, हामीले भनेकै त्यही हो।
हो 3 बजे आइपुग्छ हो, ल अब 3:30 बजे आधी घन्टा भ्याइहालिन्छ नि, 5 मिनटको। अँ त्यही भने
ए त्यही गर, अब अहिले अब जाऊ, अब दुःख पायो के गर्थ्यो होइन, अब सुटिङ भएन, अब यस्तै हो, गर्ने केही
अँ
तपाईँहरूले बिचमा यस्तो गर्नु चाहिँ हुँदैन क्या एकचोटि, कस्तो क्या तपाईँहरू त।
होइन, अब गर्नु हो भने अर्काले बिगारिदियो कि, अब एउटाको कुरो सुनेर नि भएन नि त, तिमीले पनि मेरो कुरो बुझिनौ क्या, एकचोटि मेरो ठाउँमा बसेर सोच त, 7 जना कलाकारले तिम्रो विपक्षमा बोलिरहेछ भने अनि तिमी आएर चाहिँ अहिले त्यस्तो भन्न मिल्दैन भने अब कसरी भन्ने क्या,
अनि एकचोटि तपाईँहरू मेरो ठाउँमा बसेर हेर्नु क्या, मान्छे के सोचले झनै आफ्नो घरमा सबै कुरा झनै मिलाएर खेल्न आउँछु ल खेल्छु भनेर झनै यस्तो सबै कुरा म्यानेज गरेर आएको छ।
मैले त्यो त बुझिसकेँ क्या।
अनि तपाईँहरू चाहिँ बिचमा आएर तिम्रो एक्टिङ राम्रो भएन, तिमी ढिला आयो, तिम्रो ठाउँमा अर्कै लिएर आउँछु भन्दाखेरि जसलाई पनि नराम्रो लाग्दैन।
अब अहिले त अर्को नल्याई उपाय भएन, त्यो अप्सनै छैन क्या,
च्यानलै बन्द हुने बेला भइसक्यो त, अनि के गर्नु
त्यो
कलाकार सबै छोडेर गयो नि त।
हामीले?
त अब तपाईँहरूको प्रब्लम हो नि, अब के गर्ने राम्रोसँग मिलाउने, के गरेर राम्रो पाउने भनेर त नि हामीले त आफ्नो
हामीले त दिन रात नभनिकन होइन तिमीहरूकै लागि होस् भनेर हामीले त आफूले पनि केही गरेको छैन यार, आफ्नो समय छोडी छोडी।
हो होइन, हामीले यो भागमा पनि दियाको त लिड रोलै राखेको छ नि त, हो किन।
त्यही त नि
अनि त्यसमा अब तिमीले चाहिँ अलिकति टाइमिङ मिलाइदिया भयो, हामीले केही भनेकै होइन, हामीले त 3 दिन अझै एक दिन अझै नै कुराउँथेँ म त होइन, म त अझै नै
हो।
मैले पनि तपाईँहरूलाई राम्रै सोचेर ल दाइहरूले यसो गर्नुभयो भनेर झन् आफ्नै दाइ सोचेर
कुराउँथेँ क्या।
तिमी दाईहरूले अँ
म पनि त ल त भनेर कलेज पनि झनै अब ल घर आएर पनि गाह्रो भएर हुन्छ, तिमी ल खेल्छु होस् दाइले बोलाउनु भयो आँसु सुटिङ छ भनेर म पनि जहिले आइरहेको हुन्छु त। अनि कहिलेकाहीँ अब सबैको त्यस्तो भइहाल्छ नि।
कहिले काहीँ त माने 1 2 3 आज सही 4 दिन भयो ल, हो किन भन, 4 दिन भयो आजसम्म।
अँ
म तिमीसित अझै नै रिसाएको होइन क्या, मैले भन्न खोजेको चाहिँ के भयो भने तिमी आइनौ, तिमी नआइसकेपछि हाम्रो जुन कलाकार टिम नै होल टिम नै तिमीसित रिसायो क्या, किनभने त्यसको कारणले चाहिँ हामी कति दिन चाहिँ आएर त्यसलाई कुर्ने, जहिले आउने त्यसलाई कुर्ने, जहिले आउने त्यसलाई कुर्ने, अनि यस्तो पाराले म खेल्छु त त्यो खेल्यो भने म खेल्दिनँ भन्ने सब कलाकारले भनिसकेपछि अब मैले भन्ने के ल भन्नु।
सबैलाई म फाल्टै भएको भए खेल्दिनँ नि त, तपाईँहरू बनाउनु न खेल्दिनँ।
होइन तिमी नखेल्ने होइन, तिमीलाई म अर्कै भागमा नयाँ कथामा ल्याउँछु, अब 2-3 महिना चाहिँ नखेल भन्ने मात्रै हो कि।
कस्तो अर्कै भएको ल्याउँछु भने अब मलाई अब तपाईँहरूले यस्तो गरेपछि अब म फेरि खेल्छु होला तपाईँहरूसँग होइन। मान्छेले के सोचेर आइरहेको हुन्छ, बिचमा आएर फ्याट्ट एक्टिङ राम्रो भएन भन्दैछ, टाइम भएन भन्दैछ, अर्को मान्छे ल्याएर राख्छु भन्दैछ।
अर्को मान्छे त अब नल्याइ, अब फेरि तिम्रो ठाउँमा अर्को नल्याइ अप्सन भएन, किनभने कलाकारले नै टिमै छोडेर जान्छन् भनेपछि त अब 1-2 महिना बरु मैले त यसो सोच्दाखेरि तिमीले अब राम्रै गरे पनि अब एकदम मिहिनेतै गरे नि, अब मलाई चाहियो अब च्यानलै हो, त्यही भएर अहिले तिमीलाई छोड्नु नै ठिक लाग्यो मलाई, होइन सिधा कुरो भन्नुपर्दा
हो एकदम सही कुरो हो।
हो। किनभने अनेस्टली, किनभने मैले अब अरू हिँडे जसरी म पनि रन्केर हिँड्थेँ होला होइन, अब म रन्केर हिँड्ने त म भएन, मेरो त्यस्तो बानी पनि छैन, तर किन म गएँ अथवा के भइरहेछ भन्ने तिमीलाई जानकारी होस् भनेर चाहिँ मैले त्यो भन्नलाई बसेँ। त्यही भएर अहिले अब म टिमलाई छोड्न सक्दिनँ, अब तिमीलाई चाहिँ मैले अब छोड्ने निर्णय गरेँ कि हो। के भन्छ अब होइन, टिम रिसाइसक्यो
त्यही हो। होइन हामी त बहिनी भनेर सधैँ ला हो, सबै कलाकार हाम्रो।
मैले पनि तपाईँहरूलाई ताई नै सोचेर भन्नुभयो क्या, कस्तो तपाईँहरू नबुझ्नु भएको।
होइन बहिनी, म त अझै नि
ए तिमी खेले खेले नखेले त जाने कि नजाने, म त गएँ है, त आउँदै गर, म त गएँ जाऊ।
ल ल हेर देख्यौ,
यस्तो कलाकारलाई खेलाएर काम छैन यार
ऊ त रिसाइरह ल हेर, अब भन्न सकिन्छ भनेको छ नि त होइन,
भनिरहेको छौँ त हामी, पछि खेलाउँछ भनेर भनिरहेको छौँ त यार, नगरे हो र भनेको
अनि कस्तो तपाईँहरूलाई चाहिएको बेला मात्रै हुन्छ त, अनि हामीलाई के हुँदैन?
तिमीहरूलाई चाहियो बेला हामीले तिमीहरूलाई हरेक समय कुरेर काम गरेको छ क्या, त्यसरी
गरे जहिले पनि
हामीले पनि तपाईँहरूलाई चाहिने भनेर।
तिमीलाई चाहिँ नखेले नखेले जाऊ जाऊ।
हो। ल हेर देख्यौ, म यत्रो म भएर मात्रै यहाँ, नत्र सब फन्किए टोली। मैले चाहिँ अब तिमीलाई अर्कोमा खेलाउँछु, अब यसो गर अहिले चाहिँ अघि त्यही गर घर जाऊ है, त्यही गर के गर्नु, सब रिसाइ त सबले तिमीलाई मनै पराउँदैन, अरूले मनै नपराएपछि अनि तिमी खेलेर पनि बेकार औचित्य छ जस्तो लागेन, किनभने अब क्यामेराम्यानले त त्यस्तो भन्छौ के गर्छ, त्यस्तो छ है। अब त्यही गर ल, घर जाऊ आज, अब पछि म तिमीलाई अर्कै गरौँला नि त, अर्कै रोल गरौँला, त्यसैमा गरौँला हो। आजलाई घर जाऊ, घर जाऊ, अब 1-2 महिना पढ राम्रो छ, अनि पढाइ नै गर, त्यसैलाई इम्पोर्टेन्ट गर, अनि बाँकी पछि गरौँला नि त होइन। त्यो अब जति रोए पनि त्यही हो, अब त्यो आँसु चुहाएर हुने केही होइन, आँसु चुहाएर हुने केही होइन, अब यस्तै हो। ल अब जाऊ जाऊ घर जाऊ, काम छैन अब तिमी अब यस्तै हो, पढ्नु नि पर्ने रे, अब तिमीलाई घरको काम पनि गर्नुपर्ने, अब सुटिङमा पनि ढिला गर्ने, अनि सुटिङ खेल्न पनि पर्ने भने अनि हुँदैन यस्तो पाराले होइन। हो घर जाऊ, म पनि घर जान्छु, अब गइगयो जाऊ जाऊ, अब अहिले नखेल तिमी पढ पढ, बरु पढेर के हुन्छ, तिमीले एक्टिङ गरेर के हुँदैन हो। के होइन जाऊ जाऊ, बसेर काम छैन कि अब नखेल्ने भनेपछि अब बसेर के काम, अब हेर क्यामेराम्यानै रन्केर गइसकिसकिन्छ। ल म अर्को नयाँ कथा बनाएपछि बोलाउँछु ल, म अब नयाँ कथा बनाउँदैछु, अब यो कथालाई अहिले सक्छु, नयाँ कथालाई बोलाउँला, अब तिमी जाऊ पछि खेलाउँला, जाऊ जाऊ जाऊ। हो भने कलाकारलाई खेलाउनु छ, न्याउनु खोज्नु छ, साँच्चीकै जान्ला हो के हो तिमी? हेलो हेलो हेलो, साँच्ची जान्ला? प्र्याङ्क भइरह नि त होइन,
लाइभ प्र्याङ्क है, प्र्याङ्क मात्र है, नरिसाउ है, यसो अलिकति
नरहेछ भाइ, प्र्याङ्क हो यो, सानो प्र्याङ्क हो होइन, तर तिमीले एक्टिङ दामी गरेछौ, मैले जस्ट जिस्काइदिएको। आज चाहिँ हामीले प्र्याङ्क हान्ने कन्टेन्ट बनाएको थियौँ तिमीलाई, don't mind, अब यस्तै हो होइन, यस्तै हो।
यस्तै होला। अनि कस्तो लागिरहेको त प्र्याङ्क हुँदा?
यो चाहिँ तिमीलाई प्र्याङ्क गरे हो, अब कस्तो लाग्यो प्र्याङ्क होइन त?
हो
अँ हो साँच्चीकै रोइछ, रुनु पर्दैन प्यारी, नरिसाउनु, हामीले जस्ट प्र्याङ्क गरे हो होइन, जस्ट प्र्याङ्क हो,
हो प्र्याङ्क गरे हौ दिया, नरो नरो।
जस्ट जिस्काएको मात्रै हो कि होइन।
है गाइज।
रोइन अब फकाउनै गाह्रो पऱ्यो। यो छोड्दै छोड्दै जस्ट प्र्याङ्क हो क्या है,
नरिसाउ है, साँच्चीकै भने होइन, हामीले त्यतिकै भने क्या।
साँच्चीको भने होइन, जिस्काइदिएको मात्रै हो है, त्यो साँच्चीकै रहेछ नि है। ल प्र्याङ्क हो है।
तपाईँहरू त कस्तो के,
यसो अब आज दिनलाई हामीले प्र्याङ्क गर्ने यसो प्लान बनाएको छौँ। आज कलाकारहरू साँच्चीकै थिएन कोही पनि होइन,
हुन नि 3 दिनदेखि हामीलाई झुकाइरहेको हो नि त, त्यही भएर आज हामीले पनि झुकाइदियो हो क्या।
3 दिन झुक्कायो अनि हामीले आज झुक्काइदियो होइन। एकदम
ल गाइज होइन, आजको हाम्रो प्र्याङ्क चाहिँ सक्सेसफुल भएको,
तपाईँहरू त कस्तो एक्टिङ पनि राम्रो भएन अरे के भन्नु।
एकदम बवाल। हाम्रो नम्बर 1 एक्टर है गाइज, हेरौँ है, नम्बर 1 एक्टर हो होइन।
एक्टर है, हामीले चाहिँ जस्ट जिस्काएको एक्टिङ नराम्रो भएको भनेर एक्टर हो होइन। तर जस्ट उसले चाहिँ हामीले जिस्काएको अनि एक्टिङ नराम्रो भएको भनेर मैले गाली गरेको थिएँ, त्यही भएर चाहिँ अनि अब नखेल भनेर घर पनि पठाइदिएँ मैले। भएर अलिकति भयो। हेर्दै गर्नु होला, हाम्रो यस्तो भिडियोहरू अब आइरहन्छ है चाँडै चाँडै।
ल DSS entertainment YouTube channel हेरेर चाहिँ सबले लाइक सेयर सब्सक्राइब गर्नु होला।